नेपालले चुच्चे नक्सा निकालेपछि भारत झन चिडिएको खुलासा। भारत र चीनले नेपाललाई पटक पटक पेल्दै लिम्पियाधुरा, कालापानी र लिपुलेखको सीमा विवादमा नेपाललाई कमजोर ठानेको फेरि नेपाली जाग्ने बेला आएको छ। अहिले नजागे कहिले जाग्ने? छिमेकीले गिद्धे नजर लगाउँदा उसैको पासामा लम्पसार पस्ने कि फेस टु फेस वार्ता गर्ने? अब नेपालले के गर्नुपर्छ? अहिलेसम्म कहाँ कहाँ कस्ता कस्ता सीमा विवाद भए? यही विषयमा आजको शानदार रिपोर्ट केन्द्रित छ। नेपाल, भारत र चीन बीचको त्रिवेणी भेगमा अवस्थित लिम्पियाधुरा र कालापानी लिपुलेख क्षेत्र विगत केही दशकदेखि विवादको केन्द्रबिन्दु बन्दै आएको छ। ऐतिहासिक, भौगोलिक र कूटनीतिक दृष्टिले महत्त्वपूर्ण मानिने यो क्षेत्र नेपालको सार्वभौम भूभाग रहेको दावी गर्दै आएको छ। तर भारतले यस क्षेत्रमा आफ्नो प्रशासनिक तथा सैन्य उपस्थिति कायम राखेको छ भने हालै चीन र भारतले लिपुलेख पास प्रयोग गरी नेपाललाई अवगत नै नगराई द्विपक्षीय व्यापार सहमति गरेपछि यो विवाद पुनः चर्किएको छ। यो रिपोर्टमा यस विषयको ऐतिहासिक पृष्ठभूमि, वर्तमान अवस्था, पक्षहरूको दावी, नेपालको पहल, भारत र चीनको दृष्टिकोण तथा समाधानका सम्भावित बाटोको बारेमा समग्र विश्लेषण गरिएको छ। नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीबीच सन् 1815मा भएको सुगौली सन्धि सीमा निर्धारणको प्रमुख दस्तावेज हो। सन्धिको धारा 5मा काली नदीलाई नेपालको पश्चिमी सिमाना मानिएको छ। तर यो सन्धिमा काली नदीको मुहान भन्ने कुरामा स्पष्ट व्याख्या नभएकै कारण हाल विवाद उत्पन्न भएको हो। नेपालको दावी अनुसार काली नदीको उद्गम स्थल लिम्पियाधुरा हो, जुन आजको नक्सा अनुसार सुदूरपश्चिमको दार्चुला जिल्लामा पर्छ। यसर्थ काली नदीको पूर्वमा पर्ने लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र नेपालकै भूभाग हुन्। ब्रिटिशकालीन नक्साहरू र भ्रम। 1830देखि 1856 बीचका ब्रिटिस सर्वे अफ इन्डियाका नक्साहरूमा काली नदीको स्रोत लिम्पियाधुरा नै देखाइएको छ। तर सन् 1860 पछिको भारतको नक्सा परिवर्तन गर्दै नदीको मुहान कालापानी नजिकको एक सानो खोलालाई मान्न थाल्यो, जसले भूगोल परिवर्तनको आधार तयार पार्यो। सन् 1879मा प्रकाशित नक्सामा कालापानी क्षेत्रलाई भारतको हिस्सा जस्तो देखाइयो, जुन नेपाली पक्षले अस्वीकार गर्दै आएको छ। भारत र चीनको भूमिका, नेपाललाई बेवास्ता। भारत र चीनले सन् 2015मा लिपुलेख पास प्रयोग गरी सीमा व्यापार पुनः सुरु गर्ने सम्झौता गरे, जसमा नेपाललाई अवगत नै गराइएन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा उक्त सहमति भएको थियो। नेपालले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा कूटनीतिक नोट पठाएर आपत्ति जनाए पनि चीन र भारत दुवैले गम्भीर रूपमा नलिएको देखियो। सन् 2025मा दोहोरिएको सहमति। 2025 सालको भदौमा पुनः भारत र चीनले नेपाललाई नबुझाई लिपुलेख पास मार्फत व्यापार पुनः सुरु गर्ने सहमति गरे। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमण पश्चात उक्त सहमति सार्वजनिक भयो। यसले सीमा समस्या अब द्विपक्षीय नभई त्रिपक्षीय बन्दै गएको स्पष्ट पारेको छ। नेपाल सरकारको प्रतिक्रिया र पहल। 2062-63 सालदेखि नै उठाइँदै आएको सिमाना विवादको मुद्दा 2077 सालमा निर्णायक मोडमा पुग्यो, जब प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समेटिएको नयाँ नक्सा सार्वजनिक गर्यो। 5 जेठ 2077मा मन्त्री परिषदले नयाँ नक्सा स्वीकृत गर्यो। 77 जेठमा तत्कालीन भूमि मन्त्री पद्मा अर्यालले सार्वजनिक गरिन्। संविधान संशोधन मार्फत नयाँ नक्सा आधिकारिक रूपमा नेपालले प्रतीक बनाइयो। त्यसमा पनि नयाँ नक्सा नेपालका पाठ्यक्रम, सिक्का, नोट र कूटनीतिक दस्तावेजमा समेत प्रयोगमा ल्याइयो। कूटनीतिक पहलहरूमा नेपालले भारत र चीन दुवैलाई पटक पटक कूटनीतिक नोट पठाएर विरोध जनाएको छ। परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्ति स्पष्ट रूपमा लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको अविभाज्य भूभागमा भएको उल्लेख गरिएको छ। प्रधानमन्त्री ओलीले चीनको साङ्घाई सहयोग सङ्गठन एससीओ सम्मेलन र भारत भ्रमणको तयारी गरिरहेको सन्दर्भमा यो विषय दुवै नेतृत्वसँग उठाउने सुनौलो अवसर भएको विश्लेषण गरिन्छ। भारतको दावी र रणनीति भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले लिपुलेख क्षेत्रमा कुनै पनि विवाद नरहेको तर्क गर्छन्। उनले नेपालको दावीलाई आधारहीन र इतिहास विपरीत समेत भन्न भ्याए। भारतले केही तर्क प्रस्तुत गर्यो। लिपुलेख पासबाट 1954देखि नै भारत चीन बीच व्यापार हुँदै आएको छ। काली नदीको स्रोत कालापानी नजिकको सानो खोलो हो। नेपालको नक्सा एकपक्षीय निर्णय हो, तर इतिहास, नक्सा र भूगोल अध्ययनले भारतको यी दावीलाई पुष्टि नगर्ने देखिन्छ। चीनको मौनता र भूमिका। चीनले सीमित प्रतिक्रिया दिँदै भारतसँग द्विपक्षीय सहमति गरेको देखिन्छ। यद्यपि नेपालसँग चीनको सम्बन्ध र साझेदारी ऐतिहासिक रूपमा राम्रो भए पनि सीमा व्यापार जस्तो संवेदनशील विषयमा नेपालको दावीलाई बेवास्ता गर्नुले चिन्ताजनक सन्देश दिएको छ। नेपालले चाहेको हो चीनले त्रिपक्षीय संवादको प्रस्ताव स्वीकार गरोस् वा भारतसँग हुने सम्झौतामा नेपालको सहमति अनिवार्य बनाओस्।
सामरिक, आर्थिक र कूटनीतिक महत्त्व। कालापानी क्षेत्र सामरिक दृष्टिले अत्यन्तै संवेदनशील छ। भारतले यहाँ सैन्य पोस्ट, हेलिप्याड र सडक बनाइसकेको छ। चीनले सीमा नजिक भएकाले भारतले यसलाई रणनीतिक सुरक्षा क्षेत्रमा राखेको छ। आर्थिक सम्भावना। लिपुलेक नाकामा चीनको तिब्बतसँग जोडिएको प्रमुख स्थल हो। यो मार्ग व्यापार र पर्यटनका लागि प्रयोग गरिन्छ। नेपालले यो मार्ग विकास गर्न पाएमा सुदूरपश्चिमको आर्थिक प्रगति सम्भव छ। विवाद समाधानका सम्भावित बाटोहरू। नेपाल र भारत चीनबीच प्रत्यक्ष संवाद हुने हो भने यस समस्याको दीर्घकालीन समस्या समाधानका लागि सम्भव छ। यद्यपि भारत त्रिपक्षीय वार्तामा चासो नदेखाउनेमा पर्छ। ऐतिहासिक प्रमाणको अन्तर्राष्ट्रिय प्रस्तुति। नेपालले ऐतिहासिक दस्तावेजहरू, सुगौली सन्धि, ब्रिटिसकालीन नक्सालाई अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रस्तुत गर्नुपर्ने जरुरी छ। विशेष त संयुक्त राष्ट्रसङ्घ, ICJ, International Court of Justice वा SAARC जस्ता संस्थाहरूलाई संलग्न गराउन सकिन्छ। द्विपक्षीय सचिव स्तरीय संयन्त्रको सक्रियतामा नेपाल भारत सीमा विवाद समाधानका लागि सचिव स्तरीय संयन्त्र बनेको भए पनि निष्क्रिय छ। यसलाई पुनः सक्रिय बनाउँदै विवादित क्षेत्रहरूको स्थल निरीक्षण, जनसङ्ख्या अभिलेख र भू उपयोग डेटा साझा गर्न सकिन्छ। अन्त्यमा लिम्पियाधुरा, कालापानी र लिपुलेक विवाद केवल भूगोलको प्रश्न होइन। यो नेपालका लागि राष्ट्रियता, सार्वभौम सत्ता र भू राजनीतिक स्थिति सुदृढ गर्ने विषय हो। नेपालले ऐतिहासिक प्रमाणहरू, अन्तर्राष्ट्रिय कानुनी आधार र कूटनीतिक चतुर्यको सहारामा आफ्नो दाबीलाई सशक्त बनाउँदै अघि बढ्नुपर्छ। भारतले सीमा विवादको अस्तित्व अस्वीकार गर्दै आएको छ भने चीनले रणनीतिक मौनता अपनाएको छ। यस्तो अवस्थामा नेपालले अन्तर्राष्ट्रिय सहयोग, आन्तरिक एकता र कूटनीतिक सक्रियता बढाएर समस्या समाधानतर्फ लाग्नुपर्ने आवश्यकता देखिन्छ। के नेपाल राष्ट्रवादको नाराभन्दा अघि बढेर ठोस कूटनीतिक पहल गर्न सकिँदैन र ओलीको चीन र भारत भ्रमणमा यो कुरा फेस टु फेस गर्न जरुरी छैन? उनले यो गर्न सक्लान् अथवा सक्ने छैनन्, त्यो भने समयले देखाउनेछ।